जन्मदिनको धेरै धेरै शुभकामना मेरी प्यारी बहिनी ईश्वरीलाई। आज तिम्रो जन्मदिन अनि मेरो मन भने यहाँ एकदम भावुक भएको छ। म दुबईमा छु, तिमी नेपालमा छौ। दूरीले हामीलाई टाढा बनाएको छ, तर मनले कहिल्यै टाढा हुन दिएको छैन। हामी सँगै बिताएका दिनहरू सम्झिँदा आँखा रसाउँछन्। सानो हुँदा सँगै हाँसेको, सँगै रोएको, सँगै खाएको, सँगै घुमेको, ती सबै सम्झना आज पनि मेरो मन मस्तिष्कमा दौडिरहेका छन्। भनिन्छ बिहेपछि माइती टाढा हुन्छ, तर हामी बिहेपछि पनि धेरै नजिक भयौँ, सँगै सँगै बस्थ्यौँ। म प्रेग्नेन्ट हुँदा तिमी मेरै छेउमा थियौ। बहिनी मात्र होइन, तिमीले आमा जस्तै भएर तिम्रो माया, तिम्रो हेरविचार, तिम्रो साथ, त्यो म कहिल्यै बिर्सन सक्दिनँ। हाम्रा बच्चाहरू पनि सँगै हुर्किए, उनीहरूसँग कति धेरै यादहरू छन्। हाम्रो बच्चाहरू सँगै बढेको हुर्किएको देख्दा जिन्दगी कति सुन्दर लाग्थ्यो। तर अहिले तिमी टाढा छौ अनि कहिलेकाहीँ मन धेरै खाली भएर आउँछ। तिमीलाई धेरै सम्झन्छु, मन लाग्छ काश तिम्रै छेउमा भएर तिम्रो जन्मदिन मनाउन पाएको भए, तिमीलाई अँगालो हालेर माया गर्छु भन्न पाएको भए। तर दूरीले माया घटाउँदैन, बरु अझै गहिरो बनाउँछ। तिमी मेरो बहिनी मात्र होइन, तिमी मेरो साथी हौ, मेरो भरोसा हौ, मेरो जीवनको एउटा ठुलो हिस्सा हौ। भगवान्सँग मेरो यही प्रार्थना छ, तिमी सधैँ खुसी रहनु, स्वस्थ रहनु, कहिले दुःख नपाऊ, तिम्रो जीवन हाँसोले भरियोस्। म जहाँ भए पनि मेरो माया सधैँ तिमीलाई छ। फेरि पनि जन्मदिनको धेरै धेरै शुभकामना छ मेरी प्यारी बहिनीलाई। टाढा भएर के भयो त, मनको सम्बन्ध सधैँ नजिक छ। फेरि पनि जन्मदिनको शुभकामना।